ल साथीहरू सबैजनालाई नमस्कार। तपाईहरुलाई आजको कक्षामा फेरि पनि स्वागत छ र अब हामी निरन्तर कक्षामा जान्छौँ। यो हामीले केही दिनदेखि पढ्दै आएको संविधानको खण्ड चाहिँमा आज चाहिँ यो अधिकार सूचीको व्यवस्था भन्ने पार्ट्सलाई मैले आज पढौँ भनेर राखेको थिएँ, त्यसैलाई हामीले निरन्तर हेर्छौँ। खास गरी तपाईहरुलाई यो सोध्ने क्वेसन हो, यो सबै इम्पोर्टेन्ट क्वेसन हो। सङ्घको, प्रदेशको र स्थानीय तहको तिनै तहको अधिकार सूची उत्तिकै महत्त्वपूर्ण हुन्छ र खास गरी तपाईँ प्रदेशको विद्यार्थी भएको हुनाले प्रदेशको अधिकार सूचीका बारेमा अत्यन्त तपाईँ सजग हुनुपर्छ र त्यो कुरा के छ भन्ने कुरा हेर्छौँ। आन्सर त यहाँ छँदैछ, तर लेख्ने कुरामा पनि कम्तीमा पनि तपाईँलाई एउटा वे यहाँबाट प्राप्त हुन्छ। जस्तो यहाँनिर तपाईँले प्रश्न देख्नुहुन्छ होइन, वर्तमान संविधानले सङ्घको के कस्तो अधिकार सूचीको व्यवस्था गरेको छ भन्ने एउटा प्रश्न छ। उल्लेख गर्नुहोस् भन्ने जब क्वेसन आउँछ भने तपाईँले जस्ताको तस्तै सरस्वती लेखिदिए पुग्छ, त्यसलाई कुनै व्याख्या विवेचनाहरू आदिको आवश्यकता पर्दैन। जब क्वेसनले उल्लेख गर्नुहोस् भन्ने कुरा प्राप्त गर्छ भने तपाईँले सरस्वती त्यसका बारेमा लेखिदिनु भयो भने भइहाल्छ है, त्यसो गर्नुभयो हुन्छ। अब हामीले के छ त त्यसो भए यो चाहिँ तपाईँको अधिकार सूचीको बारेमा के छ भनेर लेख्नुभन्दा पहिला थोरै यो स्थानीय तहको अधिकार सूचीका बारेमा तपाईँले एक लाइन जति दुई लाइन जति चाहिँ अलिकति ब्याकग्राउन्डमा लेख्नुपर्छ। त्यो ब्याकग्राउन्ड कसरी बनाउने भन्ने कुरा त्यहाँ तपाईँलाई मैले राखेको छु, त्यो कुरा हेर्न सक्नुहुन्छ। र यो ब्याकग्राउन्डमा चाहिँ खास गरी सङ्घको अधिकार सूची भन्ने एउटा हेडिङ दिएको छ हामीले, जहाँनिर राज्यको संरचनामा सङ्घ सबैभन्दा ठुलो शासकीय इकाइ हो। वर्तमान संविधानको अनुसूची 5 मा सङ्घको 35वटा एकल अधिकार सूचीको व्यवस्था गरिएको छ, जसलाई निम्नानुसार भनेर तपाईँले सङ्घको अधिकार सूची भन्नेमा चाहिँ यो सङ्घको एकल अधिकार भन्ने उल्लेख गर्नु पर्यो है, एकल अधिकार भन्ने उल्लेख गर्नु पर्यो। सबै लेख्नु पर्दैन, सबै लेख्नु पर्दैन। पाँच नम्बर क्वेसनलाई 35वटा लेख्न थाल्नु भने त तपाईँलाई दुई एक घन्टा जान्छ, त्यस्तो लेख्ने होइन। तपाईँले के लेख्ने भने निम्न छन् भनिसकेपछि यहाँ सबै राखेको छ मात्रै तपाईँलाई लेख्नलाई। पहिलो क्वेसन रक्षा र सेना सम्बन्धी, पहिलो रक्षा र सेना सम्बन्धी भनेर लेख्ने। रक्षा र सेना भनेपछि यसले गर्ने काम नै राष्ट्रिय एकता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा सम्बन्धी परिहाल्छ है। अनि अर्को भनेको युद्ध र प्रतिरक्षा लेख्नै पर्यो। युद्ध र प्रतिरक्षाभित्र यो हात हतियार, खरखजाना उत्पादन सबै पर्छ है, यो कुरा लेख्नु पर्दैन। रक्षा र सेनाभित्र यो प्रहरी बल, सशस्त्र सबै पर्छ, त्यसलाई पनि छोड्नु होला। अब यो बैङ्कको कुरा लेख्नुपर्छ। अब केन्द्रीय योजना, केन्द्रीय बैङ्क, वित्तीय संस्था, मुद्रा बैङ्किङ, वैदेशिक अनुदान ऋणहरूका कुरा लेख्नु पर्यो तपाईँहरूले। अनि परराष्ट्र र अन्तर्राष्ट्रिय मामिला, संयुक्त राष्ट्र भन्ने कुरा यो लेख्नुपर्छ। यो भित्र हामीले गर्ने भनेको सुपुर्दाई सन्धि, पारस्परिक कानुनी सहायता, अन्तर्राष्ट्रिय सीमाना, यो नलेखे पनि हुन्छ, केही फरक परेन है। अर्को हामीले लेख्नै पर्ने भनेको भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर होइन, आयकर, यस्ता कुरा लेख्नुपर्छ यो है। यो कुरा एउटा आर्थिक पाटो भयो, लेख्नुपर्छ। अनि यो सङ्घीय निजामती सेवा भन्ने कुरा तपाईँले नछुटाइ लेख्नुपर्छ। त्यसपछि गएर बरु तपाईँको अब आफ्नो सेक्टर अनुसारको कुरा, तपाईँ एग्रिकल्चर, भेटनरी पढ्ने विद्यार्थी हुनुहुन्छ, इन्जिनियरिङको विद्यार्थी हुनुहुन्छ भने तपाईँको सेक्टरलाई समेट्ने, जस्तो कृषि छ भने कृषिका विषयवस्तु के छन् त भनेर तपाईँले उल्लेख गर्नु पर्यो होइन, कृषिका विषयवस्तु उल्लेख गर्नु पर्यो। तर यहाँ सरस्वती हेर्दाखेरि केन्द्रीय स्तरका विद्युत सिँचाइ परियोजना भनेर लेखेपछि त्यो सबै पर्यो है। अनि केन्द्रीय विश्वविद्यालय भनेर लेखेपछि अरू सबै पर्छ हो। सङ्घीय संसद, कार्यपालिका, स्थानीय तह, विशेष मामिला भनेपछि बाँकी सबै पर्छ। त्यस्तै गरी तपाईँको सर्वोच्च जिल्ला उच्च अदालत भनेपछि तपाईँको अदालतको कुरा सबै पर्यो है, त्यस्तो पर्छ। र तपाईँको अर्को भनेको सामाजिक सुरक्षा, गरिबी निवारण यस्ता नीतिहरू भनेर तपाईँलाई मात्रै यसको डिफ्रेन्ट टाइपका है, यसको डिफ्रेन्ट टाइपका कुरा, भूउपयोग नीति, बस्ती विकास, यो भूउपयोग नीतिका कुरा एउटा। ल तपाईँलाई मैले के यो बोल्ड गरेँ, यति कुरा मात्रै पढे भयो, अरू कुरा लेख्ने गरी चाहिँ अरू धेरै कुरा पढ्ने, तर लेख्नलाई यति हेरे भयो।
5 मार्क्सको लागि कति पोइन्ट भन्ने कुरा हुँदैन, समेट्नु पर्यो। यस्ता विषयमा चाहिँ मोटामोटी समेटिएको हुनु पर्यो, तर भन्दैखेरि चाहिँ 8-10वटा पोइन्ट लेख्नुपर्छ तपाईँले, 6-7वटा 8-10वटा पोइन्ट लेख्नुपर्छ कम्तीमा, तर त्यो विषयवस्तु समेटेको चाहिँ हुनु पर्यो है, समेटेको हुनु पर्यो। जस्तो मैले भने नि यहाँनिर होइन, के के भने भन्दा हेर्नु है, रक्षा सेनाका कुरा सङ्घको अधिकार भन्ने समेट्नै पर्यो, किनकि तपाईँको चाहिँ यो शान्ति सुरक्षा प्रतिरक्षा जस्ता कुरा चाहियो, युद्धहरूका कुरा समेट्नै पर्यो, सङ्घले गर्ने हो। केन्द्रीय योजना, केन्द्रीय बैङ्क, वित्तीय संस्था, वित्तीय नीति जस्ता कुरा समेट्नै पर्यो। परराष्ट्र मामिला, कुटनीति मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध, युएनओ जस्ता कुरा समेट्नै पर्यो। कर उठाउँछ, त्यसैले कर, आयकर, अन्तशुल्क जस्ता करको कुरा छ, भ्याटका कुरा होइन। अनि सङ्घीय निजामती सेवा ऐन भन्ने छ, यो पनि हामीले त्यही ऐनभित्र प्रवेश गरेर हामी सेवामा जाँदैछौँ भनेपछि त्यो कुरा हेर्नु पर्यो। त्यस्तै गरी ठुला आयोजनाहरू भनेर लेख्नु पर्यो, ठुला विश्वविद्यालयहरू जो केन्द्रीय छन् त्यो हेर्नु पर्यो, सङ्घीय संसद, सङ्घीय कार्यपालिका हेर्नु पर्यो, सर्वोच्च अदालत, न्यायपालिकाको जस्टिसका कुरा, भूनीति होइन, अनि सामूहिक सुरक्षा हेर्नु पर्यो, संवैधानिक हो, यस्तो कुरा तपाईँले हेर्नु पर्यो है। यो जुन छ तपाईँलाई मैले बोल्ड गरिदिएको, यस्तै चाहिँ तपाईँले त्यहाँनिर पनि आफूले तपाईँलाई मैले पिडिएफ पठाइसकेको छु, त्यसलाई तपाईँले सेलेक्सन गर्ने है, सेलेक्सन गरेर अनि त्यो सेलेक्टिभ खालको कन्टेन्टलाई तपाईँले के गर्ने भन्दा बल्ल पढ्ने, किनकि तपाईँले लेख्नु पर्यो थोरै तर समेट्नु पर्यो सबै, त्यस्तो खालको कुरा हेर्नु पर्यो। मैले यहाँ यसलाई तपाईँले लगाएकै छु, यो कुरालाई हेरेर लेख्न सक्नुहुन्छ। निष्कर्षमा अन्त्यमा सङ्घले माथि उल्लेख गरिएका एकल अधिकार सूचीका अलावा अनुसूची 7 मा उल्लेख गरेको सङ्घ र प्रदेशको साझा अधिकार सूची पनि उल्लेख गर्न पाउँछ। 7 र 9 को होइन, 7 को पनि अनि 9 को पनि दुईटै लेख्नु पर्यो। सङ्घ र अनुसूची 7 मा उल्लेख गरिएको सङ्घ र प्रदेशको र है, र अझै लेख्नुहोस् तपाईँले, र तपाईँको अनुसूची कतिमा, अनुसूची 9 मा है, अनुसूची 9 मा के छ भन्दा सङ्घ प्रदेश र स्थानीय तहको अनुसूची 9मा उल्लेख गरिएको सङ्घ प्रदेश र स्थानीय तहको है, सङ्घ प्रदेश र स्थानीय तहको यो पनि लेख्नुपर्छ। यति लेख्दैछ तपाईँको कन्टेन्ट पुरा हुन्छ है, स्थानीय तहको साझा अधिकार सूची। ल निष्कर्ष के लेख्ने भन्दा निष्कर्ष होइन, यो क्वेसनलाई कन्क्लुड गरेको हो, यसलाई बिट मारेको, अन्त्य गरेको हो, यो कुरालाई यसरी लेख्ने तपाईँले। यति लेखेपछि बल्ल सङ्घको अधिकार सूची पुरा हुन्छ। अब अर्को हेरौँ हामीले, अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भन्दो रहेछ भन्दा वर्तमान संविधानले प्रदेशको अधिकार सूचीका बारेमा के व्यवस्था गरेको छ भनेर सोध्छ, सोध्ने क्वेसन पनि हो। प्रदेशको अधिकार सूची भनेर हेडिङ तपाईँले नछुटाइ लेख्नुपर्छ। त्यसपछि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको 3 तहको राज्यको संरचनामध्ये प्रदेश तह पनि एक हो र त्यहाँ अनुसूची 6 मा 21वटा अधिकार सूचीको व्यवस्था गरिएको छ भनिसकेपछि ती के के हुन् भन्ने कुरा अब तपाईँ जान्नु पर्यो है। के के छन् त ती अधिकार सूचीभित्र भन्दा हेर्नुहोस् है, सबभन्दा पहिला प्रदेश प्रहरी, प्रशासन, शान्ति सुरक्षा छोड्नुहुन्न, किनकि सबभन्दा पहिला सेक्युरिटी हो, सुरक्षा हो, त्यो भएन भने केही हुन्न। अनि त्यसपछि प्रदेशको चाहिँ तपाईँको के छ त भन्दा अर्को चाहिँ केन्द्रको सहमतिमा अनुदानहरूको कुरा छ है, केन्द्रको सहमतिमा लिने अनुदानहरूको कुरा छ। अनि त्यसपछि गएर तपाईँको प्रदेश निजामती सेवा र अन्य सरकारी सेवाको कुरा छ हो। अनि प्रदेश स्तरका विश्वविद्यालयहरू, प्रदेश स्तरको सिँचाइ हेर्नुहोस् त, प्रदेश स्तरको विद्युत खानेपानी, प्रदेश स्तरको चाहिँ तपाईँको विश्वविद्यालय, उच्च शिक्षाहरू होइन, अनि प्रदेश सभा, प्रदेश मन्त्री परिषदका कुरा छ, प्रदेशभित्रको व्यापारका कुरा छ, हामीले छोड्नै नहुने प्रदेश लोकसेवाका कुरा छ। यस्तो कुरा टिप्ने तपाईँले जुन कुरा मैले बताएँ यी विषयवस्तुहरूलाई सरस्वती हेर्ने, कति भयो भने 8-10वटा पोइन्ट भइहाल्छ है, सबै नलेख्दा पनि तपाईँको 8-10वटा पोइन्ट भइहाल्छ। त्यो सम्बन्धित प्रदेशले आफ्नो प्रदेशभित्रका ब्याङ्क, प्रदेशभित्रका वित्तीय संस्था, प्रदेशभित्रका सहकारी संस्था, प्रदेशभित्रका चाहिँ प्रादेशिक गौरवका आयोजना, प्रदेशभित्रको चाहिँ आधारभूत सेवा, शिक्षा, स्वास्थ्य, सञ्चार होइन, यातायात, यो चाहिँ तपाईँको मानव विकास जस्ता कुरा, ऊर्जाका व्यवस्थापनका कुरा गर्छ भनेर सम्झिनु पर्यो है। तपाईँले सम्झिँदा चाहिँ यसरी सम्झिने, सबै लेख्ने होइन। यसले के गर्यो, शान्तिका कुरा गर्यो, यसले विदेशीले दिने अनुदान पनि केन्द्रले चाहिँ हुन्छ भन्यो भने मात्रै दिने कुरा गर्यो। अब यो चाहिँ करको कुरा छ है, तपाईँको रजिस्ट्रेसन शुल्क करहरूको अलिकति कुरा लेखिदिनुपर्छ तपाईँले प्रादेशिक करहरूको विषयमा। त्यसपछि प्रदेश निजामती सेवा, प्रदेश स्तरको विद्युत सिँचाइ, प्रदेश विश्वविद्यालय, प्रदेश सभा, व्यापार हो, यस्तो कुरा लेख्ने है त। यो तपाईँहरूलाई क्वेसन आन्सर फर्मेटमा पनि छ, त्यसैले यो कुरा तपाईँलाई अब यो विषय चाहिँ नयाँ हुँदैन र तपाईँले सक्नुहुन्छ भन्ने मैले बताएर अगाडि जानुपर्छ। अब कहिलेकाहीँ साझा अधिकार भनेर पनि सोध्न सक्छ। साझा अधिकार भने नि यही प्याटर्नमा जाने तपाईँले है। साझा अधिकार भनेको सङ्घ र प्रदेशको साझा अधिकार भनेर जाँदा यही कुरालाई तपाईँले लेख्ने। स्थानीय तहको अधिकार सूची भन्यो भने पनि तपाईँले स्थानीय तहको अधिकार सूची भनेको नि यही लेख्ने, प्रहरीका कुरा नछोडी लेख्ने है। अनि स्थानीय तहको सहकारीका कुरा नछोडी लेख्ने, स्थानीय कर भनेर नछोडी लेख्ने हैन। अनि त्यसपछि गएर आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक सरसफाइ छोड्न पाउनुहुन्न तपाईँले। अनि स्थानीय तहको अभिलेख छोड्न पाउनुहुन्न, स्थानीय अदालत मेलमिलाप मध्यस्थता छोड्न पाउनुहुन्न, तपाईँको स्थानीय सडक कृषि सिँचाइका कुरा छोड्न पाउनुहुन्न। अनि विपद व्यवस्थापनका कुरा पनि छ। यी विषयहरू, फोहोर मैला सङ्कलन भन्ने पनि थियो अर्को, बेरोजगारहरूको तथ्याङ्क सङ्कलन, कृषि प्रसार, तपाईँ कृषिको विद्यार्थी हुनुहुन्छ भने हो, यस्ता कुरालाई नछोडेर 8-10वटा 5-7वटा तपाईँले पोइन्ट बनाउने, हेर्दा सबै सेक्टर समेटियोस्, तपाईँले मन्त्रालयगत समेट्नु पर्यो है। प्रदेशमा रहेका मन्त्रालय छ नि त, सबै मन्त्रालयहरूले गर्ने कामहरूको बारेमा त्यो तपाईँको पोइन्टमा आउनु पर्यो, त्यति हो कुरा। अरू त्यति विषयलाई तपाईँले ध्यानमा राख्नुभयो भने अरू विषयहरू स्वत समाधान भइहाल्छ। यो तपाईँले लेखेको स्वत राम्रो भइहाल्छ। त्यसैले तपाईँले कम्तीमा पनि मन्त्रालयगत, कम्तीमा पनि विभागगत हैन, कम्तीमा पनि तपाईँको क्षेत्रगत पोइन्टहरू सम्झेपछि भइहाल्छ। ल, यो भनेको सामाजिक सुरक्षाको क्लस्टर भयो, यस्तो कुरा लेख्ने हैन। अनि जुन जुन विद्यार्थी हुनुहुन्छ सेक्टरको, त्यो सेक्टर अनुसारको पोइन्ट लेख्ने, जस्तो कृषिले यो लेख्ने, इन्जिनियरिङ छ भने इन्जिनियरिङका परियोजना आयोजनाहरूका कुरा लेख्नु पर्यो। यो इन्जिनियरिङ पढ्ने साथीहरूले स्थानीय तहका आयोजना परियोजना भनेर छुटाउनु भएन हैन। स्थानीय सेवाभित्रको कुरामा तथ्याङ्कका कुरा छुटाउनु भएन। यो विषय जुन तपाईँलाई मैले बताएँ यसरी तपाईँले लेख्नु पर्यो। अब साझा अधिकार सूची भन्ने छ, यो क्वेसनहरूलाई तपाईँले यसरी डिल गर्नुहोला। अब यसलाई मैले धेरै विवेचना गर्नु पनि जरुरी छ भनेर ठान्दिनँ, त्यसैले जहाँनिर लगानी गर्नुपर्छ जस्तो लाग्दैन त्यहाँनिर मैले यति नै तपाईँहरूलाई मैले भने। यसलाई यतिले तपाईँले कन्सेप्ट बुझ्नुभयो र बुझ्नुपर्छ भन्ने पनि हो दुइटै कुरा, किनकि अर्को चाहिँ टपिकमा जानुपर्छ हामी, किनकि हामीसँग धेरै टपिकहरू छन्। र अब तपाईँहरूको एउटा जिज्ञासा लिइहालौँ। अब यो चाहिँ अधिकार सूचीका बारेमा क्लियर हुनुभयो कि अझै केही भन्न बाँकी छ ल भन्नुहोस् त अधिकार सूचीका बारेमा? मैले भने त सबै लेख्नु पर्दैन भनेर है, सबै लेख्नु पर्दैन भने मैले। अरू कसैलाई केही छ अधिकार सूचीका बारेमा? मैले अर्को सुरु गरेको छु, केही छ त भन्नुहोस् त। ल, चुप लाग्नु अर्थ केही छैन, बुझेँ भन्ने होला सायद। अब त्यस्तो भाषा म चाहिँ बुझ्दिनँ होइन। अब तपाईँहरूले चुप लागेपछि मैले पनि अब त्यसलाई केही भन्नुपर्ने छैन। अब अगाडि जाउँ। अब अगाडिमा हाम्रो 13 देखि 22सम्म 23सम्म भन्ने छ। जेनरली 13 भनेको कार्यपालिका, त्यो भाग 13 भनेको प्रदेश कार्य सरी सङ्घीय कार्यपालिका, भाग 14 भनेको सङ्घीय व्यवस्थापिका, भाग 15 भनेको सङ्घीय व्यवस्थापन कार्यविधि, भाग 16 भनेको सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 17 भनेको के भने मैले मिस्टेक भनिरहेको छु है, ल मिस्टेक भनिरहेको छु। भाग 13 भनेको तपाईँको चाहिँ प्रदेश कार्यपालिका, भाग 14 भनेको तपाईँको प्रदेश व्यवस्थापिका हो, अनि भाग 15 भनेको तपाईँको प्रदेश आर्थिक कार्यप्रणाली, अनि यसरी प्रदेश व्यवस्थापन कार्यविधि, भाग 16 भनेको प्रदेश आर्थिक कार्यप्रणाली, अनि तपाईँको भाग 17 भनेको स्थानीय कार्यपालिका, भाग 18 भनेको स्थानीय व्यवस्थापिका, भाग 19 भनेको स्थानीय आर्थिक कार्यप्रणाली, यस्तो खालको छ। अब तपाईँलाई हामीले सङ्घीय व्यवस्थापिका सङ्घीय कार्यपालिका पढ्नुपर्छ भनेको छैन।
तसर्थ तपाईँले हामीले सिधै के गरौँ भन्दा स्थानीय व्यवस्थापिका स्थानीय कार्यपालिकातिर जाउँ है। यो क्वेसनबाट जाउँ, तपाईँलाई कहाँबाट जाउँ? 4 नम्बरको क्वेसनबाट जाउँ। यो पटक पटक क्वेसन सोधिएको क्वेसन पनि हो, त्यसैले हामीले तपाईँलाई भाग 13बाट भनिसकेपछि 13 भन्दा अगाडि हामीले नपढाउँ। तपाईँलाई नोट दिनु स्वाभाविक हो, तपाईँलाई नोट गइसकेको छ। यद्यपि तपाईँलाई नोट गए तापनि तपाईँले के गर्ने भन्दा 13बाट मात्रै सुरु गर्ने पढ्नलाई है त। 13बाट मात्रै पढ्न सुरु गर्ने, 13 भन्दा बढी अगाडिको पढ्नु पर्दैन। ल, अब सिधै हामी के गर्छौँ, 4बाट जान्छौँ, स्थानीय कार्यपालिका भन्नेबाट जान्छौँ। अब स्थानीय कार्यपालिका के हो भन्दा स्थानीय तहको मन्त्री परिषदलाई स्थानीय कार्यपालिका भनिन्छ है। स्थानीय तहको मन्त्री परिषदलाई के भनिन्छ त? स्थानीय कार्यपालिका भनेर भनिन्छ। संविधानको भाग 17 धारा 214 देखि 220 सम्म चाहिँ तपाईँको स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था छ। हामी सिधै स्थानीयमा आयौँ है, ल व्यवस्थापिका कार्यपालिका ठिक छ। अब यो इम्पोर्टेन्ट क्वेसन भएर राख्यो है। भाग 17मा तपाईँको के छ त भन्दा स्थानीय कार्यपालिकाको वर्तमान संविधानमा चाहिँ तपाईँको भाग 17मा धारा 214 देखि 20 सम्म स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। मेबी पोसिबल क्वेसन हो है, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब धारा 214मा स्थानीय तहको कार्यकारिणी अधिकार भन्ने छ, एकदम सोध्छ। अब स्थानीय तहको कार्यकारिणी अधिकार भनेको चाहिँ तपाईँको के छ त भन्दा यो स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिकामा रहन्छ भनेको छ। अनि तपाईँको अनुसूची 8 र 9मा उल्लेख भए बमोजिम हुन्छ भन्ने छ है तपाईँको एउटा कुरा। अर्को गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष चाहिँ के हुन्छ भन्दा प्रत्येक गाउँ कार्यपालिकामा अध्यक्षको नेतृत्वमा एकजना उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष, 4जना महिला, 2जना दलित र अल्पसङ्ख्यक रहने भन्ने कुरा छ गाउँमा। नगरको चाहिँ के छ भन्दा यहाँ हेर्नु पर्यो तपाईँले है, यहाँ हेर्नु है दुईटालाई, प्रत्येक गाउँ कार्यपालिकामा प्रत्येक नगर कार्यपालिकामा सेम छ है, सेम छ प्रत्येक गाउँ कार्यपालिकामा प्रत्येक नगर कार्यपालिका ठिक छ है। अध्यक्षको नेतृत्वमा यहाँ नगर प्रमुखको नेतृत्वमा भनेको नगरपालिकामा के भन्छ, नगर प्रमुख भन्दो रहेछ। अनि तपाईँको चाहिँ यो के भन्छ उसमा तपाईँको चाहिँ यो गाउँपालिकामा अध्यक्ष भन्दो रहेछ, नगरपालिकामा नगर प्रमुख भन्दो रहेछ है त। यहाँ अध्यक्षको नेतृत्वमा, यहाँ नगर प्रमुखको नेतृत्वमा एकजना उपाध्यक्ष, एकजना उपप्रमुख, नगरको उपप्रमुख भयो। अनि गाउँपालिकाको चाहिँ तपाईँको के हो त भन्दा उपप्रमुख, सरी नगरको उपप्रमुख, गाउँपालिकाको उपाध्यक्ष। यहाँ प्रत्येक वडाबाट ठिक छ, निर्वाचित पनि ठिक छ, वडा अध्यक्ष सबैमा हुने भयो, यसमा पनि कन्फ्युजन भएन। 5जना महिला, यहाँ छ 4जना महिला। हेर्नुहोस् त, भनेको हामीले के बुझ्नु पर्यो भने गाउँपालिकामा चाहिँ 4जना महिला छनौट हुने रहेछ गाउँ कार्यपालिकामा। हेर्नुहोस् है, गाउँ कार्यपालिकामा चाहिँ 4जना महिला छनौट हुने रहेछ, नगर कार्यपालिकामा 5जना महिला छनौट हुने रहेछ वडा अध्यक्षभन्दा बाहेक। एउटा कुरा यो बुझ्नु पर्यो, एउटा कुरा यसलाई क्लियर भइहाल्ने है, एउटा कुरा यसलाई क्लियर भइहाल्ने। के क्लियर हुने भन्दा महिला कतिजना भन्नेमा चाहिँ यहाँ 4जना महिला, यहाँ 5जना महिला है। अनि यसमा 2जना दलित, गाउँपालिकामा 2जना दलित, दलित वा अल्पसङ्ख्यक, यहाँ 3जना दलित वा अल्पसङ्ख्यक। के रहेछ? फरक रहेछ। हेर्नु त, यति हो फरक। फरक के हो भन्दा गाउँ कार्यपालिकामा उपाध्यक्ष अनि वडा अध्यक्ष, त्यसपछि गएर 4जना महिला र 2जना चाहिँ दलित वा अल्पसङ्ख्यक। नगर कार्यपालिकामा नगर उपप्रमुख, त्यसपछि गएर तपाईँको वडा अध्यक्षहरू, त्यसपछि 5जना महिला र 3जना दलित वा अल्पसङ्ख्यक। यति मात्रै कुरा बुझ्ने हो, अरू कुरा केही छैन यसको दुईटाको है। धेरैजना झुक्किनुहुन्छ गाउँ कार्यपालिका र नगर कार्यपालिका भनेर, मैले तपाईँलाई देखाएँ। अब स्थानीय न्यायिक समिति भन्ने छ, यो त उपप्रमुखको नेतृत्वमा वा उपाध्यक्षको नेतृत्वमा 3 सदस्यीय न्यायिक समितिको गठन गरेको हुन्छ। यसको सदस्य जम्मा 3 हुन्छ, एउटा उपप्रमुख, 2जना अर्को स्वतन्त्र व्यक्ति हुन्छ है, त्यस्तो हुन्छ। र यस्तो खालको तपाईँको व्यवस्थापन गर्ने एउटा के हुन्छ त भन्दा एउटा सिङ्गो यो चाहिँ तपाईँको स्थानीय तहको यो काम सञ्चालन गर्नका लागि एउटा स्थानीय कार्यपालिका गठन गरेको हुन्छ। तपाईँले लेख्ने भनेको यति कुरा लेख्ने हो। यो धारा यति उति पनि लेखिरहनु पर्दैन तपाईँले, होइन? त्यो जान्नु भएन भने सबै पनि लेखिरहनु पर्दैन। स्थानीय तहको कार्यकारी अधिकार गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा हुन्छ र जसमा चाहिँ अनुसूची 8 9 व्यवस्था भएअनुसार अधिकार प्रयोग गर्छन्, होइन? गाउँ कार्यपालिकामा अध्यक्षको नेतृत्वमा उपाध्यक्ष, सबै वडाध्यक्षहरू, 4 जना महिला र 2 जना दलित वा अल्पसङ्ख्यक रहने गरी गठन गरेको हुन्छ भने नगर कार्यपालिकामा नगर प्रमुख, उपप्रमुख, सबै वडा अध्यक्षहरू र तपाईँको जम्मा 5 जना महिला र 3 जना दलित वा अल्पसङ्ख्यक समुदायबाट सदस्य रहने गरी नगर कार्यपालिका गठन गरेको हुन्छ। बस सकियो है। स्थानीय न्यायिक समिति उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समितिको गठन हुन्छ, जुन धारा 217 छ। भनिसकेपछि तपाईँलाई पुग्छ यो। एउटा कुरा मात्र यहाँ जिल्ला समन्वय समिति भनेर कहिलेकाहीँ छ। यो जिल्ला समन्वय समिति भनेको चाहिँ तपाईँको 9 सदस्यीय जिल्ला समन्वय समितिको निर्वाचन हुनेछ त्यतिखेर, होइन? यो चाहिँ तपाईँको जिल्ला सभाले त्यहाँनिर चाहिँ जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाको समन्वयका लागि एउटा निर्वाचन गर्ने व्यवस्था छ। यति कुरा बुझे हुन्छ, यसमा गाह्रो कुरा केही छैन। एकचोटि हेर्नुहोस्, भएन भने फेरि यसलाई छलफल गरौँला। यो एउटा इक्जाममा सोध्ने क्वेसन हो है, पोसिबल क्वेसन हो। स्थानीय कार्यपालिकाका विषयमा तपाईँले बुझेर बस्नुहोला। अब स्थानीय कार्यपालिकाका विषयमा तपाईँले त्यो विषय बुझिसकेपछि स्थानीय व्यवस्थापिका भन्ने जाउँ। धेरैजना झुक्किनुहुन्छ, स्थानीय व्यवस्थापिका र स्थानीय कार्यपालिका भनेर छुट्टिँदैन है। जस्तो उदाहरणका लागि तपाईँको वडाको, जसरी तपाईँको गाउँपालिकाको अध्यक्ष वा प्रमुख, जस्तो उदाहरणलाई मेयर बालेन भनौँ न। मेयर बालेन के हुन् भन्दा स्थानीय व्यवस्थापिकाको पनि प्रमुख हुन् उनी, स्थानीय कार्यपालिकाको नि उनी प्रमुख हुन् है, दुइटै प्रमुख हुन्। त्यसैले त्यो नछुट्टिने छ। अब नछुट्टिने भइसकेपछि कसरी गठन गरेको छ त स्थानीय कार्यपालिका काठमाडौँमा भन्दा यहाँ माथिको फर्मुला हामीले प्रयोग गर्नु पर्यो। यो फर्मुलाले के भन्छ भन्दा नगर प्रमुख भनेको बालेन, उपप्रमुख भनेको सुनिता डङ्गोल, सबै वडाबाट निर्वाचित वडा अध्यक्ष हैन। काठमाडौँमा 10वटा चाहिँ यसरी तपाईँको चाहिँ कतिवटा वडा छ, 32वटा वडा छ के अरे, 32वटा वडाबाट निर्वाचित 32वटै वडा अध्यक्ष। अनि त्यसपछि तपाईँको 5जना महिला है, 5जना महिला त्यो समितिभित्रबाट, समिति भनेको तपाईँको चाहिँ त्यो चुनेर आएको भित्रबाट, र 3जना तपाईँको के हो त भन्दा दलित र अल्पसङ्ख्यक समुदायबाट सदस्य रहने गरेर के गरिन्छ, नगर कार्यपालिका गठन गरिन्छ। बस सक्यो। यो क्याबिनेट भनेको त्यही हो, हाम्रो प्रधानमन्त्री केपी ओली भनेको जस्तै हो हैन, प्रधानमन्त्री केपी ओली भनेको जस्तै हो स्थानीय तहमा बालेन। तर तपाईँको त्यो गठन मन्त्री परिषद गठन भनेको फलानु मन्त्री फलानु मन्त्री भन्छ नि त सङ्घमा हैन, हो त्यस्ता मन्त्री भनेर चाहिँ स्थानीय तहमा को हुन्छन् भने त्यही तपाईँको चाहिँ अध्यक्ष उपाध्यक्ष वा मेयर उपमेयर, त्यसपछि वडा अध्यक्षहरू, सबै मन्त्री अनि वडा अध्यक्षहरू हैन, अनि 5जना महिला 3जना दलित वा अल्पसङ्ख्यक। यति कुरा बुझेपछि भयो। यी सबै के हुन् भन्दा स्थानीय कार्यपालिकाका मेम्बर हुन्। बस क्लियर हुनुभयो होला। अब अगाडि जाउँ। स्थानीय व्यवस्थापिका भनेको स्थानीय तहमा चुनाव जितेर गएका जति सबै गाउँपालिकाबाट वा नगरपालिकाबाट चुनाव जितेर गएका तपाईँको सबै हुनालेको भन्दा मेयर वा अध्यक्ष, उपमेयर वा उपाध्यक्ष, सबै वडा अध्यक्ष, सबै वडा सदस्य, त्यो सबै के हो, स्थानीय व्यवस्थापिका हो। त्यसैले यो चाहिँ संविधानको भाग 18 धारा 221 27सम्म व्यवस्था गरेको छ। यो चाहिँ तपाईँको स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा वा नगरसभा, गाउँपालिका भए गाउँसभा, नगरपालिका भए नगरसभा मानित हुन्छ। यो त्यही अनुसूची 8 9 व्यवस्था गरेको छ। अब गाउँसभाको चाहिँ गठन कसरी हुन्छ त भन्दा तपाईँको अब गाउँसभामा कति मेम्बर हुन्छन् त भन्दा तपाईँको अध्यक्ष र उपाध्यक्ष रहने भयो, अनि प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष हुने भयो र प्रत्येक वडाबाट निर्वाचित 4जना सदस्य हुने भयो है। तपाईँको 4जना सदस्य हुने भयो भनेपछि एउटा वडाबाट कति हुँदो रहेछ त गाउँपालिकामा भन्दा एउटा वडा अध्यक्ष हुँदो रहेछ हैन, अनि त्यसपछि तपाईँको चाहिँ अनि 4जना सदस्य छान्न पाउँदो रहेछ प्रत्येक वडाको। भनेपछि तपाईँको वडामा एउटा वडा अध्यक्ष हैन, अनि अरू वडा सदस्यहरू कतिजना हुन्छ त्यो सबै चाहिँ त्यो गाउँपालिकाको गाउँ स्थानीय तहको व्यवस्थापिकाको सदस्य हुने भयो। यो तपाईँले कति बुझ्नु भएको छ, पोलिटिक्सका हिसाबले बुझ्दाखेरि अलिकति सजिलो होला। ल हेर्नु है त, अहिलेको जस्तै गर्छु म।
गाउँ सभामा, नगर सभामा, ठिक छ केही छैन है। गाउँ कार्यपालिकाको ए होइन है, गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष यहाँ भन्यो, यहाँ नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख भन्यो, केही छैन नि है। यो अध्यक्ष र उपाध्यक्ष, यो प्रमुख र उपप्रमुख, यहाँ के भन्नु परेन। प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष, जतिवटा वडा छ ती सबैबाट निर्वाचित वडा अध्यक्ष, दुईटैले त्यही भन्यो, यसमा पनि केही छैन है। अनि प्रत्येक वडाबाट निर्वाचित 4जना सदस्य भन्यो, यहाँ प्रत्येक वडाबाट निर्वाचित 4जना होइन, तपाईँको 4जना वडा सदस्य र तपाईँको उपधारा 4 बमोजिम दलित वा अल्पसङ्ख्यक समुदाय पनि बन्यो। भनेको यसमा चाहिँ के हो भन्दा यसको र यसको क्लस्टरको फरक भनेको त्यही वडा सदस्यहरू र दलित वा चाहिँ तपाईँको गैर दलितहरूको व्यवस्थापन मात्रै हो, अरू कुरा केही छैन है, यो कुरा केही छैन, त्यति मात्रै कुरा फरक छ। त्यसैले यो चाहिँ तपाईँको मैले के भने जतिजना स्थानीय तहबाट चुनाव जितेर गएका छन् ती सबै के हुन् भन्दा स्थानीय व्यवस्थापिका हुन्। एकदम सजिलो तपाईँले बुझ्नका लागि। र यसको मेम्बर चाहिँ गाउँसभाको गठन वा नगरसभाको गठनमा तपाईँले धारा यतिदेखि यतिसम्म, 21देखि 27सम्म भनेर 221देखि 227सम्म भनेर यसरी लेख्नु पर्यो। यो पनि इम्पोर्टेन्ट क्वेसन हो। अब स्थानीय व्यवस्था यसरी कार्यपालिका र व्यवस्थापिकाको अन्तर सम्बन्ध भन्छ, तपाईँहरूलाई यो सोध्दैन है, स्थानीय तह मात्रै भनेको छ, खासै सोध्दैन यो, सङ्घतिरको कुरा धेरै छ यहाँ। अब मन्त्री परिषद गठन भन्ने छ, राष्ट्रपति, जिल्ला सभा, अब जिल्ला सभा र जिल्ला समन्वय समिति भन्ने चाहिँ सोध्न सक्छ एउटा होइन, यो चाहिँ एउटा कुरा हेरिहाल्नु, जिल्ला सभा र जिल्ला समन्वय समिति भन्ने छ। अब जिल्ला सभा भनेको के हो, जिल्ला समन्वय समिति भनेको के हो भन्ने कुरा हेर्नु पर्यो। अब जिल्ला सभा भनेको धारा 220 बमोजिम तपाईँको जिल्ला समन्वय समितिको गठन गरिएको हुन्छ होइन। धारा 220 बमोजिम तपाईँको जिल्ला सभा हुन्छ, त्यो जिल्ला सभामा एउटा समिति हुन्छ, त्यसलाई जिल्ला समन्वय समिति भनेर भन्छ। जस्तो जिल्लाभित्रको गाउँपालिका र नगरपालिकाको समन्वय गर्नका लागि स्थापित एउटा स्थानीय तह जिल्ला सभा हो। जस्तो विभिन्न खालका गाउँपालिका नगरपालिका मिश्रित छन्, ती मिश्रित गाउँपालिका वा नगरपालिका एक आपसमा के गर्न सक्छन् त भन्दा तपाईँको त्यो म्यानेज नगर्न सक्छन्, तिनीहरू आवेगमा आउन सक्छन्, द्वन्द्व निम्त्याउन सक्छन् होइन, त्यो विवाद गर्न सक्छन्। त्यस्तो विवाद यदि तिनीहरूले गरेका खण्डमा त्यो विवाद मिलाउनका लागि, विवाद समाधान गर्नका लागि स्थापित राजनीतिक संयन्त्र चाहिँ के हो त भन्दा यो जिल्ला सभा हो। त्यसैले जिल्ला सभामा एउटा समिति हुन्छ, त्यो समितिलाई जिल्ला समन्वय समिति भनेर भनिन्छ। यो चाहिँ तपाईँको 9 सदस्यीय समिति हुन्छ। यो चाहिँ तपाईँको स्थानीय तहको चुनावको रिजल्ट आएको 30 दिनभित्र तपाईँको गठन गरेर पहिलो मिटिङ बसिसक्नुपर्ने व्यवस्था छ। त्यस्तो जिल्ला सभामा एउटा प्रमुख हुन्छ, एउटा उपप्रमुख हुन्छ, 3जना सदस्य हुन्छ, एकजना अल्पसङ्ख्यकको सदस्य हुन्छ, खुला सदस्य 3जना भनेर 9जनाको मेम्बरसिप हुन्छ। यो चाहिँ तपाईँको हाम्रो जिल्ला समन्वय समिति र जिल्ला सभा जिल्लामा हुन्छ। यो तपाईँले बुझिहाल्नु भएको छ। यति कुरा हो। क्वेसन आन्सर पनि छ है। यति विषयवस्तुलाई तपाईँले अब सरस्वती एकचोटि हेर्नु पनि होला, संविधानमा टाइप पनि गर्नु होला। यो क्वेसन आन्सर मेथडै राखिदिएको छ, त्यसैले तपाईँले यहाँबाट धेरै एकचोटि सरर हेरेर जानुभयो हुन्छ भन्छु म। तपाईँलाई सोध्ने क्वेसन चाहिँ स्थानीय तहको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्नेतिर अलिअलि झुक्न सक्छ, किनकि स्थानीय तहको कार्यपालिका के हो, व्यवस्थापिका के हो भन्ने एउटा मेबी पोसिबल हो, तर त्योभन्दा नि पोसिबल चाहिँ तपाईँको अधिकार क्षेत्रको कुरामा अत्यन्तै पोसिबल क्वेसन छ। त्यसैले अधिकार क्षेत्र तपाईँले क्लियर गर्नुहोस्, त्यसपछि यो दुईवटा क्वेसन, तिनवटा क्वेसन मैले भनेको क्लियर गर्नु होला। ल, अब यति मैले जानकारी गराएपछि अब तपाईँहरूलाई यो है अब अलिकति अगाडि गएर यो भइसक्यो। अब यति कुरा तपाईँले जानकारी गराइसकेपछि हामीले यो संविधानको खण्ड करिब सक्यौँ। अब संविधानको खण्डमा केही बाँकी छ भने भन्नुहोला। अब हामी अर्कोमा गइहाल्छौँ, किनकि हामीसँग यो चाहिँ तपाईँको not sufficient time छैन धेरै, त्यसैले यो चाहिँ एकदमै क्राइसिस छ होइन। अब अलिकति है, अब अलिकति तपाईँहरूलाई यसबाट सोध्न सक्ने भनेको दुईवटा कुरा छ। त्यो दुईवटा कुरा के छ भन्दा सोध्न नसके पनि हामीले पढ्नुपर्ने, किनकि हामीलाई इक्जाममा चाहिँ त्यो पटक पटक सिलेबसले राखेका कारणले त्यो विषयवस्तु हामीले हेर्नुपर्छ। त्यो विषयवस्तु के हो त भन्दा यो चाहिँ हाम्रो अख्तियार, अनि त्यसपछि महालेखा, त्यसपछि गएर तपाईँको अर्को चाहिँ यो के भन्छ अख्तियारहरूका कुरा, महालेखाहरूका कुरा विषयवस्तुमा चाहिँ हामीले अलिकति हेर्नुपर्छ त्यो। अब सबभन्दा पहिला धारा 21 र 22 दुईवटा राखेको छ। ल 21मा के छ, 22मा के छ भनेर तपाईँले बुझिहाल्नु भएको छ। ल भन्नुहोस् त, धारा 21मा के छ अनि धारा 22मा के छ? धारा 21 है, धारा 21 र धारा 22, यो दुईटा धाराहरूको बारेमा हामीलाई अलिकति बेसिक कन्सेप्ट बुझ्नु छ। अब नेपालको संविधान अनुसार महिलाको हक उल्लेख गर्नुहोस् भनेर आयो नि, महिलाको हकको कुरा लेख्ने। अब महिलाको हक उल्लेख गर्नुहोस् भन्यो भने त्यो कुरा तपाईँले लेख्न सक्नुहुन्न र? नेपालको संविधानको धारा 38मा महिलाको हक सम्बन्धी व्यवस्था गरिएको छ, जसमा देहायका व्यवस्था रहेका छन् भनेर अब महिलाको हकभित्रको 4-5वटा पोइन्ट, 5-6वटा पोइन्ट लेखिदिने, लेख्ने नै त्यति हो। ल हेर्नुहोस् है, भाग 22 को कुरामा भाग 21 र भाग 22 छ। भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भने भाग 22मा चाहिँ तपाईँको महालेखा परीक्षक छ। अब भाग 21 का विषयवस्तु हेर्दा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर हेर्नुपर्छ, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ है, यसको व्यवस्था उल्लेख गरिएको छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था के छ त भन्दा यो चाहिँ यसको क्वेसन आउँदा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन लेख्नुहोस् भन्ने क्वेसन आउँछ। अब गठन लेख्नुहोस् भन्दा यति कुरा हेरेर तपाईँले गठन लेख्ने हो है। गठन लेख्दाखेरि तपाईँले के भन्नु पर्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने सबभन्दा पहिला छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको चाहिँ यो आफ्नो पदीय अधिकारको दुरुपयोग गरेर है, पदीय अधिकारको दुरुपयोग गरेर व्यक्तिगत लाभ वा संस्थागत हानि पुर्याएका अवस्थामा सो सम्बन्धमा अनुसन्धान गर्ने निकायलाई, संवैधानिक निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ। बुझ्नुपर्ने कुरा, तपाईँलाई प्राप्त भएको अधिकारको दुरुपयोग गरी है, तपाईँलाई प्राप्त भएको अधिकारको दुरुपयोग गरी तपाईँले आफूलाई लाभ हुने र सरकारलाई हानि पुर्याउने काम गर्नुभयो भने त्यस्तो विषयमा अनुसन्धान गर्नका लागि स्थापित संवैधानिक निकाय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो भन्नु पर्यो। फेरि भन्छु म है, फेरि भन्छु, कुनै पनि सार्वजनिक पदमा रहेको व्यक्तिले है, कुनै पनि सार्वजनिक पदमा रहेको व्यक्तिले, सरकारी कर्मचारी मात्रै होइन, समितिको अध्यक्ष पनि हुन्छ, कुनै पनि सार्वजनिक पदमा रहेको व्यक्तिले सो पदको दुरुपयोग गरी आफूलाई लाभ पुर्याउने र संस्थागत रूपमा हानि पुर्याउने उद्देश्यले गरेका भए गरेका काम कारवाहीका सम्बन्धमा अनुसन्धान गर्ने संवैधानिक निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ भन्नु पर्यो यसको डेफिनेसन है। र अर्को चाहिँ यसको गठन सम्बन्धमा निम्न व्यवस्था छ भनेर के लेख्ने भने यो नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ, जुन संविधानको धारा 238 मा उल्लेख गरिएको छ। यसमा चाहिँ प्रमुख आयुक्त र आयुक्त गरी 4 जना रहनेछन्, सरी प्रमुख आयुक्त 1 जना र अन्य 4 जना आयुक्त रहनेछन् भन्नु पर्यो। भनेको जम्मा 5 जना सदस्य रहनेछन्, 4 जना प्रमुख आयुक्त र 1 जना चाहिँ तपाईँको के भने 1 जना प्रमुख आयुक्त र 4 जना चाहिँ अन्य आयुक्तहरू गरी 5 जना तपाईँको जम्मा सदस्य रहनेछन् भनेर भन्नु पर्यो है। अनि प्रमुख आयुक्तले अध्यक्ष भई काम गर्नेछ भनेर अर्को पोइन्टमा लेख्नु पर्यो। अर्को पोइन्टमा राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र आयुक्तको नियुक्ति गर्नेछ। निजहरूको पदावधि 6 वर्षको हुनेछ। सकियो। गठन भनेको यही लेख्ने हो है, यही लेख्ने हो। तपाईँहरूलाई गठन के हो भन्ने कुरा सोद्धाखेरि तपाईँले लेख्नुपर्ने कुरा तपाईँको सबभन्दा पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको भनिहालेँ मैले, आफ्नो पद वा चाहिँ आफ्नो सार्वजनिक ओहदामा रहेको व्यक्तिले आफ्नो पदको दुरुपयोग गरेर व्यक्तिगत रूपमा फाइदा पुर्याउने र संस्थागत रूपमा हानि पुर्याउने कुनै काम गर्छ भने त्यस्तो खालको काम गरे नगरेको अनुसन्धान गर्ने संवैधानिक निकाय, स्वतन्त्र निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ है। यो नेपालमा संविधानको भाग 21 धारा 238 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था छ, जसको गठन ध्याय बमोजिम छन् भनेर नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहने, जसमा एक प्रमुख आयुक्त र 4 जना आयुक्तहरू रहने, प्रमुख आयुक्तले अध्यक्षको रूपमा काम गर्ने, आयुक्त एवं प्रमुख आयुक्त एवं आयुक्तहरूको नियुक्ति राष्ट्रपतिले संवैधानिक परिषद सिफारिसमा गर्ने व्यवस्था छ। सकियो, केही लेख्नु पर्दैन है। र नियुक्ति भएका अवस्थामा 6 वर्षसम्म उनीहरूको पदावधि हुनेछ भनेर लेखेपछि गठन भयो। अब अर्को क्वेसन के सोध्न सक्छ? पद रिक्त हुने अवस्था सोध्न सक्छ है। पद रिक्त हुने अवस्था भनेर सोध्न सक्छ। पद रिक्त हुने अवस्था के छ त भन्ने कुरामा कसरी उनीहरूले जागिर छोड्छन् भन्ने न हो। कसरी तपाईँको अख्तियारका मान्छेले, अख्तियारका पदाधिकारीहरूले सेवाबाट बाहिर रहन्छन् भन्ने विषय हो। अब कसरी रहन्छन् त भन्दा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दियो, म यो सेवामा रहन सक्दिनँ भनेर कारण जनाएर राजीनामा लेख्यो भने त पद त गयो एउटा। अर्को 65 वर्ष उमेर पुरा भएमा, 65 वर्ष भनेको तपाईँको उमेर हद लाग्यो, 65 इयर्सभन्दा माथि राख्नु चाहिँ तपाईँको के गर्न पाउँदैन भन्दा तपाईँको यो 65 वर्षभन्दा बढी चाहिँ उनीहरू के गर्न पाउँदैन भन्दा पदमा रहन पाउँदैन, हाम्रो संविधानमै लेखेको छ। अर्को निजका विरुद्ध धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा है, महाभियोगको प्रस्ताव पारित भएको भनेको यो चाहिँ प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको 1/4 महाभियोगको प्रस्ताव पेश गर्न सक्छ र सङ्घीय संसदको 2/3 महाभियोगको प्रस्ताव पारित गर्न सक्छ। यसरी प्रस्ताव चाहिँ के भएमा भन्दा तपाईँको पेश भएका खण्डमा चाहिँ यो पदबाट हट्ने व्यवस्था छ भन्नु पर्यो है। अर्को चाहिँ शारीरिक मानसिक अस्वस्थताका कारणले सेवा गर्न सक्दैन भन्ने कुरा लागेर चाहिँ तपाईँको यो संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा वा मृत्यु भएमा यो 5वटा क्लस्टरमा चाहिँ पद रिक्त हुने व्यवस्था छ। तपाईँलाई यो संवैधानिक निकाय लोकसेवा वा महालेखा दुइटैको अख्तियार जेसुकैको पनि पद रिक्त कसरी हुन्छ भनेर सोध्यो भने यो एउटै पढ्ने सबैमा काम लाग्छ है त। अब तपाईँको योग्यता भनेर सोध्छ है। अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख वा आयुक्तहरूको योग्यता लेख्नुहोस् भन्ने टाइप्सको क्वेसन सोध्छ। यो दुइटैलाई काम लाग्छ, महालेखाको पनि यही हो अनि अख्तियारको पनि यही हो। अब योग्यता के छ त भन्दा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको, ब्याचलर डिग्री है, ब्याचलर डिग्री पास गर्नु पर्यो। त्यसपछि गएर तपाईँको नियुक्ति हुँदाका बखत राजनीतिक दलको सदस्य नरहेको, पोलिटिक्स नगरेको मान्छे हुनु पर्यो। अनि अख्तियारमा जान लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा 20 वर्ष काम गरेको, 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको, यो 5वटा कन्डिसनलाई के भन्छ भन्दा योग्यता भन्छ है। यो 5वटा कन्डिसनलाई चाहिँ तपाईँको योग्यता भन्छ। योग्यताका कुरा तपाईँले लेख्नु पर्यो। अब अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकार के हो भनेर भन्छ। काम, कर्तव्य र अधिकारमा चाहिँ यहाँ तपाईँलाई मैले भनौँ सरस्वती भनिदिन्छु अनि नोट पठाइदिन्छु है। अब सार्वजनिक पद धारण गरेको व्यक्तिले जोसुकै होस्, कर्मचारी हुनसक्छ अथवा तपाईँको चाहिँ यो मतलब युनिभर्सिटीको लेक्चर हुनसक्छ वा कुनै समितिको मान्छे हुनसक्छ, कुनै ठेक्कापट्टाको प्रमुख हुनसक्छ सार्वजनिक पदमा रहेको, कुनै तपाईँको निकायको प्रमुख हुनसक्छ, मन्त्री प्रधानमन्त्रीहरू हुनसक्छ, त्यसका स्वकीय सचिवहरू हुनसक्छ। सबैले के गर्न सक्छ भन्दा आफ्नो अधिकारको दुरुपयोग गरेको छ कि छैन भनेर अनुसन्धान गराउँछ। पहिलो कुरा सबलाई अनुसन्धान गराउँछ एउटा। अर्को तपाईँको दुई नम्बरमा है, दुई नम्बरमा धारा 101 बमोजिम महाभियोग लागेर पदमुक्त भएका व्यक्तिहरूका हकमा पुनः अनुसन्धान गर्छ यसले, दुई नम्बर भयो। तीन नम्बरमा तपाईँको के छ त भन्दा तपाईँको त्यस्तो अनुसन्धानबाट दोषी देखियो भने यसले के गर्छ भन्दा मुद्दा चलाउँछ है। अनुसन्धानबाट दोषी देखियो भने यसले के गर्छ, मुद्दा दायर गर्छ, तीन नम्बर। चार नम्बरमा है, चार नम्बरमा तपाईँको के गर्छ त भन्दा मुद्दा दायर गर्छ तीन नम्बरमा। होइन, आफूले मुद्दा दायर गर्न नमिल्ने रहेछ भन्यो भने यसले लेखेर ल मुद्दा दायर गर्नु भनेर पठाउँछ। र तपाईँको पाँचौँ नम्बरमा के गर्छ त भन्दा आफूले मात्रै गर्न नभ्याउने कन्डिसनको कामलाई अरूलाई प्रत्यायोजन गर्छ है, प्रत्यायोजन गर्छ। यो पाँचवटा कुरा यसको काम कारबाहीका कुरा भए। तपाईँलाई मैले भनिहालेँ। पहिलो नम्बरमा के गर्छ, सार्वजनिक पदमा रहेको व्यक्तिले अख्तियारको दुरुपयोग गरेको छ कि छैन भन्ने सम्बन्धमा अनुसन्धान गर्छ है।
आफूले अनुसन्धान गर्न नमिल्ने हो भने अरू कसैलाई अनुसन्धान गर्नका लागि लेखेर पठाउँछ, वा अरूले अनुसन्धान गरेपछि दोषी देखेर महाभियोगको प्रस्ताव पारित भएको वा दोषी देखेर कारवाही भएका अवस्थामा फेरि अनुसन्धान गर्छ। त्यसरी अनुसन्धान गर्दा यदि उसले चाहिँ गलत काम गरेको छ, दोषी देखेको छ भने मुद्दा दायर गर्छ, अनि होइन आफूले मुद्दा दायर गर्न नमिल्ने रहेछ भने लेखेर पठाउँछ, अनि आफूले नभ्याउने रहेछ भने अधिकार प्रत्यार्जन गर्छ। यति कुरा तपाईँले पाँचवटा कुरा चाहिँ मोटामोटी बुझेदेखि यसलाई राम्रो हुन्छ। यो अख्तियारको कुरा हो। तपाईँहरूलाई अब मैले यो अख्तियारका कुरामा यति गरेँ। अब महालेखाका कुरामा चाहिँ म त्यो महालेखा परीक्षाको कन्डिसन अर्को छ, त्यो अर्को कन्डिसन पढाउँदाखेरि पढाउँला होइन। महालेखा भनेको हामीले लेखा परीक्षण भन्ने विषयवस्तु छ, त्यो लेखा परीक्षणसँगै यसलाई राखिदिन्छु। अख्तियारसम्म मैले आज तपाईँहरूलाई बताएँ। अब यो विषयमा तपाईँले मलाई अब 10वटा क्वेसन सोध्न सक्नुहुन्छ होइन, फटाफट ल भन्नुहोस् तपाईँहरूलाई के के क्वेसनमा अझै अस्पष्ट भयो, के के विषय अझै स्पष्ट हुन चाहनुहुन्छ। तपाईँलाई 5 मिनट त तपाईँलाई मैले सोध्ने टाइम दिएँ। ल यो अनम्युट गरेर बोल्न पनि पाइन्छ, ह्यान्ड रेज गर्नुहोस्, तपाईँलाई बोल्न पनि दिन्छु, तर तपाईँले एकजनाको 1 मिनटभन्दा बढी बोल्न पाउनुहुन्न, होइन भने म्यासेज लेख्नुहोस्। कन्फ्युजिङ केही छ भने म्यासेज लेख्नुहोस्, दङ्ग पर्नु भएको छ भने दङ्ग नपर्नुहोस् है, नोटमा गएर मजाले पढेपछि बुझिन्छ। तपाईँहरूलाई अब स्याटरडे चाहिँ इक्जाम राखिदिन्छु, एउटा चाहिँ डेमो यो सकेपछि एउटा चाहिँ बकाइदाले दिउँसो लेख्ने क्लास राखिदिन्छु अनि इक्जाम राखिदिन्छु, त्यसको फिडब्याक भएपछि सबै क्वेसनहरूको फिडब्याक त्यहाँ आउँछ होइन। क्लास भएको थाहा नै थिएन कति बेला हुन्छ भनेर। ए 6 बजेदेखि 7 बजेसम्म क्लास हुन्छ, 1 घन्टा हुन्छ, 6देखि 7सम्म क्लास हुन्छ बेलुका, सेक्सन सी वाला भयो। अर्को साथीले क्लासको लिङ्क किन आउँदैन सर मेरोमा? हाम्रो यहाँ क्लासको लिङ्क आउनुपर्ने, किन आएन चाहिँ मलाई त्यो विषयमा सरसँग कुरा गर्नुहोला।